नमस्कार नमस्कार।
कोसल नेपाललाई नमस्कार।
ल हजुर, ल यसो केही भनिदिनु त आज कार्यक्रमको बारेमा।
सबैजनालाई आज बेलुका यहाँ आउनुभएकोमा धेरै धेरै के अरे welcome गर्न चाहन्छौँ। हामी भाषा पाठशाला के अरे रिक्रिएसनल क्लब मार्फत आज भएको बारबेक्यू कार्यक्रममा विवेकजीको विशेष के अरे बिदाई कार्यक्रम। विवेकजीलाई नेपाल जान थाल्नु भएको, उहाँलाई धेरै धेरै शुभकामना छ। नेपाल आउँदा पक्कै नै भेट हुन्छ। सबैले रमाइलो गर्ने। आज यो मजाको लेमा आएको छ, चिकन आएको छ, हल्का फुल्का बियरको पनि छ।
ए क्या आए जमाना, क्या आए जमाना, विवेकजीलाई भावीको शुभकामना, बल्ल पर निर्माया बाखरी चालैमा।
सर्वप्रथम त विजयी साथीभाइहरूलाई धेरै धेरै धन्यवाद तथा शुभकामना। उहाँहरूले भाइ साथी जोडेर यो बार्बिक्यू कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो धेरै सराहनीय छ। यही खुसी सधैँ रहोस्, यो भाइचारा सधैँ रहोस्। अब त्यही त हो नि, अब सुख पर्दा पनि भाइचारा रहोस्, दुःख पर्दा पनि भाइचारा रहोस्, यही छ मेरो शुभकामना। Thank you.
बुढाको सारा झैँ, बुढाको सारा झैँ, विवेकजी चम्किनु तारा झैँ, बल्ल पर्यो निर्माया
उहाँसँग आरिस लागिरहेछ, किनभने he is going to do something for our country, is going back, अनि हामी गर्न पाइरहेको छैनौँ। अब दुर्भाग्य भन्ने कि चोइस भन्ने कि के भन्ने, तर that is the reality that हामीले जन्म्यौँ आफ्नो देशमा, तर सेवा चाहिँ अर्काको देशमा आएर गर्नु परिरहेछ है। तर if there is someone यतिको जमातमा यस्तो मान्छेलाई चिन्न पायो जो यहाँ आएर पढेर फर्किँदैछ आफ्नो देश, र if he can contribute to our country in any way possible, I'll be indebted to him for the rest of my life. त्यो भने नेपाल मातृभूमि हो, आफ्नो आमा हो है। आफूले गर्न नसके पनि कसैले गरिदियो भने त्यो मान्छेलाई कमसेकम रेस्पेक्ट त गर्न सकिन्छ। त्यो हो, मलाई त्यही सबैभन्दा खुसी लागेको चिज नै उहाँ जस्तो मान्छेलाई चिन्न पाइयो। He's a PhD, I'm sure he's learn so many things यहाँबाट है। अनि द्याट यहाँ सिकेको कुरा उहाँ लगेर अलिकति मात्रै, only if you can do 1% of the education, I think our country has no limits to है। कृषि प्रधान देश होइन त, अनि उहाँले गर्नुभएको के अरे PhD एग्रिकल्चरमा, so he just has to do something, that is my hope. त्यो भन्दै I think I am wishing him all the luck and I am very happy for him. Thank you.
अन्त एनआरएनमा जो जो चाहिँ चुनिनु भएको छ होइन, अब सर्वसम्मत रूपमा यहाँबाट अब एउटा राम्रो सन्देश पनि गयो, सबैजना मिलेर नेपालीहरू चाहिँ किन किन फाटेर उठ्ने होइन, मिलेर उठ्दा ठिक हुन्छ भन्ने एउटा सन्देश गएको छ। त्यसको लागि बधाई छ सबैलाई। र हाम्रो विवेकजीको फेयरवेल जस्तो पनि भयो होइन, उहाँहरूलाई पनि अब नेपालको यात्रा चाहिँ सुखमय होस्, त्यही नै शुभकामना।
र विवेकजीको फेयरवेल कार्यक्रम, विवेकजी 15 तारिकमा नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर सबैजना सँगै बसेर यसो रमाइलो गरौँ भनेर हो।
ल तपाईँलाई पनि बधाई यसपालि एनआरएनडब्लुएको coordinator.
Thank you very much.
धन्यवाद फर ब्युटिफुल ल्याम्प। एकदम मिठो, कसले पकायो कसले म्यारिनेट गर्यो, तर मिठो चाहिँ एकदम मिठो रहेछ। हजुरलाई कस्तो लाग्यो?
रमाइलो लागिरहेछ।
नमस्कार, नमस्कार सबैजनालाई नमस्कार। सम्पूर्ण हाम्रा पर्थ निवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार।
यो भाषा पाठशालाको विशुद्ध सामुदायिक प्रोग्राम हो। त्यसैले हामीलाई हेर्नुहुने, हामीलाई चाहिँ सहयोग गर्नुहुने, हामीलाई चिन्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पर्थको वरपर रिसाइडिङ हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ यो हामीले यो कार्यक्रममा के अरे स्वागत पनि गर्न चाहन्छौँ, आउनु पनि भन्न चाहन्छु। साथसाथै विवेकजी हाम्रो अति मिलनसार, हाम्रो डिफेन्सको चाहिँ एउटा चाहिँ खम्बा, हामीलाई छोडेर छिट्टै नेपाल फर्किँदै हुनुहुन्छ। आशा छ उहाँलाई भविष्यमा फेरि कुनै दिन फेरि यो पर्खे बगैँचामा, यही ठाउँमा, यही बार्बिक्यूमा फेरि भेट हुनेछ। त्यति जेलको लागि विवेकजीलाई हामी चाहिँ धन्यवाद भन्दै फेयरवेल गर्दैछौँ आज। यहाँहरूको सहयोग, सद्भाव, माया, प्रेम जति पनि हामीमाथि रह्यो, भाषा पाठशालाको माथि रह्यो, यो सबै हामी चाहिँ सम्पूर्ण रूपमा विवेकजीमाथि पनि प्रदान गर्न चाहन्छौँ। हाम्रो विवेकजीलाई धेरै धेरै बधाई छ। उहाँले आफ्नो अध्ययन पुरा गरेर नेपाल सरकारको एउटा चाहिँ वरिष्ठ लेभलको चाहिँ एउटा चाहिँ अधिकृतले यो देशबाट ग्रेजुएट के अरे पिएचडी सम्पन्न गरेर नेपाल फर्किँदै हुनुहुन्छ। उहाँको सिप, उहाँको ज्ञान, उहाँको चेतना, उहाँको नलेज चाहिँ नेपालको गाउँ विकास, हाम्रो खेतीपाती जति पनि छ त्यो सबै यहाँ ठाउँमा पुगोस्। विवेकजी, यहाँलाई धेरै धेरै धन्यवाद। विवेकजी यहाँ हुनुहुन्छ। He is the scholar, he is the one who completely PhD degree.
धन्यवाद। हाम्रो सबभन्दा पहिला हाम्रो राजेशजीलाई बधाई छ।
Thank you very much.
अब एनआरएनको उहाँ नवनिर्वाचित आइसिसी मेम्बर र आज यो कार्यक्रम चाहिँ उहाँहरूले सञ्चालन गर्नुभएको छ र यसमा मेरो आफ्नो पनि पढाइ सिध्याएर नेपाल जान लागेको हुनाले एउटा विदाई कार्यक्रम पनि राख्नुभएको हुनाले धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले धेरै कुरा के भन्नु।
अब विवेकजी चाहिँ भाषा पाठशाला टिमको एकदमै होनहार व्यक्ति। अब यहाँ चाहिँ पढ्न आउनु भएको थियो, पढाइको सिलसिलामा पढाइ भ्याएर नेपाल जाँदै हुनुहुन्थ्यो। त्यही भएर सामान्य उहाँलाई चाहिँ एउटा चाहिँ फेयरवेल विदाई कार्यक्रम र उहाँले गर्नुभएको डब्लुए कम्युनिटीप्रति र भाषा पाठशालाप्रति देखाउनुभएको माया सद्भावलाई चाहिँ हामीले कदर गर्दै एउटा मायाको चिनो स्वरूप चाहिँ एउटा विदाई कार्यक्रम गरौँ भनेर आज गरे हो। र हामीले चाहिँ उहाँलाई उत्तरोत्तर प्रगतिको कामना, नेपालमा गएर नेपाल र नेपालीप्रति विकास गर्नुहुनेछ भन्ने आशा राखेको छौँ।
हजुर नमस्ते। के के भइरहेछ यसो?
ठिक छ, रमाइलो हुँदैछ। ब्रसेल नेपालको जय होस्, जय छ।
Thank you, thank you.
यति भन्दै हाम्रो
आज फेयरवेल भन्छ होइन, अब एकदम रमाइलो भयो। हामी क्याबर्सनदेखि आएको होइन, रमाइलो भयो। यहाँ आएर एकदम राम्रो अर्गनाइज रहेछ होइन, उहाँको चाहिँ अब राम्रो होस् फेयरवेल होस्, त्यही भन्न चाहन्छु होइन।
त्यो लागि यसो बसियो ओरियो रमाइलो गरिँदैछ। अब उहाँ धेरै दिन भयो यहाँ बस्नु भएको पनि, अब यसो रमाइलो पनि गरिएको थियो। अब यसो फेयरवेल जस्तो भनौँ न, त्यो भइरहेको छ।
नमस्कार। त्यही त यो विवेकजीको लागि फेयरवेल प्रोग्राम हो। अब हाम्रो यहाँ हाम्रो मेरो गाउँले सँगै यसरी भेट्न पाइएको छ होइन, यो हो नि, यसरी ग्यादरिङ भइराखेको छ, यो नै राम्रो कुरो हो।
अब हामी यसो रमाइलो गरिरहेको हो। आज बार्बिक्यू प्रोग्राममा अब यसो खबर आइयो होइन, यसो भेटघाट क्याचअप जस्तो हो यो होइन। धेरै धेरै
यो पोलिटिकल भन्दा नि हाम्रो आफ्नो गाउँले छिमेकी, किनभने म महेशजी पनि हेटौँडा, म पनि हेटौँडा है, हेटौँडाको एउटा जामात सानो पहिलाका सानो धेरै अगाडिका कुराहरू।
यो सानो गेट टुगेदर चाहिँ हामीले अब शनिबार अथवा आइतबार गर्ने भन्ने प्लानिङ गरेका थियौँ, तर यो वेदर फोरकास्टको कारणले गर्दाखेरि चाहिँ हामीले आज अलिकति अगाडि सार्यौँ। तथापि हजुर सबैजना आइदिनु भयो, त्यसको लागि हामी एकदम आभारी छौँ भाषा पाठशाला ग्रुपको तर्फबाट, फ्यामिलीको तर्फबाट। र हामीले चाहिँ अब खासै अरू केही गर्न नसके पनि विवेकजीलाई यसो मायाको चिनो हामीले गरौँ। धेरै समयदेखि भाषा पाठशालामा लागेर आउनुभयो होइन, अब उहाँको अब फ्युचर इन्डेभरको लागि अब राम्रो होस्, राम्रो गर्नु होला हो, आशा गरौँ फेरि पनि आउनुहुन्छ विवेकजी फेरि होपफुल्ली होइन। त्यसको लागि ल भनेर
देशमै खाँचो छ, नआउनुहोस् भन्नु।
तर हामीलाई पनि खाँचो छ नि त फेरि, हामीलाई पनि खाँचो छ नि त फेरि।
हामी गएर भेटौँला, त्यहाँ गएर पनि खतरनाक गर्नु होला, काया पलट गर्नु होला भनेर दिने होइन सर।
त्यही भएर अब ल
यस्तो मान्छेको देशमै खाँचो छ, कहाँ हेर।
ठिकै छ। होइन, अब तपाईँले भनेअनुसार अब हाम्रो अब पहिलादेखिको एक्टिभ मेम्बर विवेकजी अब हाम्रो भाषा पाठशालालाई यो पोजिसनसम्म ल्याउन उहाँको कन्ट्रिब्युसन पनि छ। अब उहाँलाई अब उहाँ चाहिँ अब नेपाल जाँदाखेरि हामीले एउटा एक्टिभ मेम्बर मिस गर्नेछौँ, तर उहाँले चाहिँ जुन उद्देश्य लिएर यहाँ आउनुभएको थियो, त्यो उद्देश्य पुरा भएर अब चाहिँ नेपाल जान लाग्दै हुनुहुन्छ। नेपालमा अभियसली साथीभाइले भने जस्तो उहाँको कन्ट्रिब्युसनको बही खाँचो छ। हामी चाहिँ मिस गर्नेछौँ, तर हामी खुसी पनि हुनेछौँ, किनकि तपाईँको कन्ट्रिब्युसन चाहिँ हाम्रो मातृभूमिमा जाँदैछ। त्यही हो मेरो खास, अरू भन्नुपर्ने कुरा त केही पनि छैन।
अनि अब बाँकी कुरा भन्नाले अब भाषा पाठशाला अब नाम अब धेरै पहिलाबाट हाम्रो कम्युनिटीमा अब आइरहेको नाम हो होइन।
पछाडि भाषा साथीहरू अगाडि गइदिउँ न, अनि सजिलो होला कि यतापट्टि जानु हो र।
त्यसै अन्तर्गत हामीले अहिले हालसालै पनि अब हामी सबैजना जो शनिबार फुटबल खेल्छौँ, आइतबार फुटबल खेल्छौँ, हामी सो गेट टुगेदर हुन्छ, हामी सबैजना मिलेर होइन यसलाई कुनै एउटा नाम गरौँ अथवा लिगल्ली कुनै गरौँ भन्ने हिसाबले हामीले भर्खरै एउटा भाषा पाठशाला रिक्रिएसनल क्लब भनेर हामीले रजिस्टर गरेका छौँ। अब रजिस्टर हालसालै भयो, लास्ट 2-3 हप्ता अगाडि रजिस्टर भयो। अब बाँकी फर्दर प्रोसेसहरू अब ब्याङ्क एकाउन्ट खोल्नेदेखि लिएर अब फर्दर बाँकी कुराहरू कम्युनिटीमा हामी अब कसरी जाने, कसरी गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा बिस्तारै अब हामी साथीभाइहरूसँग सबैजनासँग बसेर हामी छलफल गर्ने नै छौँ। त्यो कुरा चाहिँ भलसाल अब भर्खर अब जस्तो ओपनिङ स्टेजमै छौँ हामी अहिले। अब भर्खरै हामीले एउटा टिम पनि हामीले फर्म गरेका छौँ।
दिपक सरलाई पनि घुमाउन है एकचोटि।
अब हालसालै त्यसमा चाहिँ हाम्रो नवीन दाई हाम्रो अध्यक्ष हुनुहुन्छ, हाम्रो संस्थापक अध्यक्ष।
हात उठाइदिनु न।
अब खै सुरु अब
विवेकजीलाई अब हाम्रो विवेकजीलाई एउटा हाम्रो भाषा पाठशालाको तर्फबाट एउटा मोमेन्टो, मामाको मायाको चिनो दिने हामीले लास्ट मिनट गऱ्यौँ होइन। अब यो हतार हतार पनि भयो, त्यही भएर अब राम्रो गर्न सकिएन। अब यो मायाको चिनो चाहिँ उहाँलाई दिनु हुनलाई हाम्रो भाषा पाठशालाको एकदमै अग्रज दाईहरू दुईजना, केदार दाई र चुरामणि दाईलाई आएर यो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
ल दाइ, ल आउने
बाबा दाई पनि
ल दाइ यहाँ आउनु न, ल दाइ आउनु ल, हजुर पनि ल
प्लिज
ताली
दाइ आउनु न, आउने ल
फोटो।
That's it. Other way around. That's it. Thank you ल। ताली।
ल विवेकजीको दुई शब्द प्लिज।
धन्यवाद।
सरलाई अलिकति बोल्नु।
अब सबभन्दा पहिला चाहिँ हाम्रो एनआरएनए अस्ट्रेलिया र पर्थबाट आइसिसी मेम्बर र यहाँको एनसिसी मेम्बरमा विजयी हुनुभएका साथीहरू राजेश बुढाथोकी, नवीन भण्डारी सर, दीपक बस्नेत, रुस्तम मास्के, अरू पनि हुनुहुन्छ भने मैले यति नै चारवटा नाम जानेको छु। अरू हुनुहुन्छ भने सबैलाई मनोज खरेल, सरी, पाँचजना साथीहरूलाई एकदम उत्तमजी, छजना सुनिलजी, सातजनालाई सबैलाई एकमुष्ट रूपमा हार्दिक बधाई।
मनोज
Thank you sir.
र अब अघि सरहरूले भने जस्तै म पनि 5 वर्षदेखि भाषा पाठशालासँग सम्बद्ध भएर खेलकुददेखि लिएर अन्य कार्यक्रममा सहभागी हुँदै आएको छु र मेरो आफ्नो पढाइ समापन गरेर फर्किन आँटेको सन्दर्भमा मलाई विदाई स्वरूप यो मायाको चिनो र विदाई कार्यक्रम आयोजना गर्नुभएको भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो आफ्नो सानो परिचय दिनुपर्दा म नेपालमा चाहिँ नेपालको कृषि अनुसन्धान, नेपाल कृषि अनुसन्धान परिषदमा चाहिँ कार्यरत छु र त्यहाँ काम गर्दा गर्दै अस्ट्रेलिया अवार्ड एसिआइआर भन्ने संस्था छ अस्ट्रेलियाको, उनीहरूसँग चाहिँ मैले अलिक पहिलेदेखि काम गर्दै आएको हुनाले त्यो अन्तर्गत चाहिँ मैले अस्ट्रेलिया अवार्ड स्कलरसिप अन्तर्गत पिएचडी गर्ने कृषि अर्थशास्त्र एग्रिकल्चरल इकोनोमिक्समा त्यो मौका पाएँ। र मैले सुरुमा चाहिँ कर्टिन युनिभर्सिटीमा आफ्नो पढाइ सुरु गरेको थिएँ र बिचमा मेरो सुपरभाइजरको चाहिँ युडब्लुएमा सरुवा भएको हुनाले म पनि कर्टिनमा बसिराख्नुभन्दा उता सरुवा हुनु नै उपयुक्त ठानेर 2 वर्ष कर्टिनमा, 2 वर्ष युडब्लुएमा गरेर 4 वर्ष गरेर मैले पढाइ सम्पन्न गरेँ। तर हुन चाहिँ म यहाँ आएको 5 वर्षभन्दा पनि बढी भयो र मेरो नेपाल जाने चाहिँ अलि पहिल्यै प्लान थियो। यो कोभिडको कारणले फ्लाइट बन्द भएर अलिकति लम्बियो र त्यसरी चाहिँ यो अस्ट्रेलिया अवार्डको चाहिँ एउटा प्रावधान अनुसार 2 वर्ष कम्तीमा चाहिँ फेरि आफूले पहिला काम गरेको ठाउँमा गएर काम गर्नुपर्ने त्यो शर्तमा नै त्यो स्कलरसिप दिएको हुनाले म त्यसरी जाँदैछु। र फ्युचर त्यस्तो प्लान अहिले नै मेरो त्यस्तो त केही छैन, र पनि अब समयले कतातिर लैजान्छ त्यही अनुसार गर्ने हो। र म फर्केर चाहिँ त्यही मेरो पुरानो अफिसमा काम गर्नेछु। मेरो कार्यक्षेत्र चाहिँ खुमुलटार सातदोबाटो नजिकै त्यहाँ हुनेछ। र अब अहिले यता यसरी 5 वर्ष यहाँ बसेर भाषा पाठशालासँग आबद्ध भएर यति धेरै हाम्रो समुदायको दाजुभाइहरूसँग निकै नै रमाइलोसँग पढाइको अलावा रमाइलो गर्ने अथवा नेपालीपनलाई नबिर्सिने खालको त्यस्तो अवसर पनि पाइयो। यसको लागि म एकदमै आभारी छु। र अब यो भाषा पाठशाला र हाम्रो जुन शनिबार हुने खेलकुदको चाहिँ अब खेलकुदको हिसाबले मात्रै नभइकन एउटा सामुदायिक चिनजान लाई बरकरार राख्ने त्यसको लागि चाहिँ एकदमै महत्त्व देखेको छु। र मेरो हार्दिक शुभेच्छा छ, यो हाम्रो यो चाहिँ जारी रहनेछ। र म यहाँबाट फर्किसकेपछि अब यहाँहरू सबै जति पनि दाजुभाइ साथीहरू चिनजान भएको छ, निकै नै मिस हुनेछ यो जुन माहौल यहाँको छ। उता बसेर पनि यसलाई मिस गर्नेछु र यहाँहरू पनि पक्कै पनि नेपाल आउने जाने क्रम यहाँहरूको रहने नै छ। त्यस क्रममा चाहिँ नेपालतिर पनि भेटघाट गरौँ, चिया कफी खाउँ, मौका मिले बियर पनि खाउँला। र नेपाल आउनुहुने साथीहरूलाई अहिले नै म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र अब फेरि पनि अब अरू धेरै त के भनौँ, अब यो माहौल अहिलेको अवस्थामा अलिकति मिसिङ, अलरेडी मिसिङ नै भइसकेको छ यहाँनिर। अब पक्कै पनि मिस हुनेछ र समयक्रममा भेटघाट र कुनै पनि माध्यमबाट चाहिँ हाम्रो सम्पर्क जारी रहनेछ। र अब यहाँबाट नेपालतिर हुने कुनै पनि त्यस्ता गतिविधिहरूमा यदि यहाँहरूलाई त्यस्तो सम्पर्क सूत्र जस्तो आवश्यक पर्छ भने म त्यसको लागि तयार छु। र अन्त्यमा फेरि पनि यो मायाको चिनो, यो विदाई कार्यक्रम र मेरो 5 वर्षलाई चाहिँ एकदमै सुखमय र स्मरणीय बनाउन सहयोग गर्नुभएकोमा धन्यवाद भन्दै अहिलेलाई म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, के छ खबर यसो सुनाउनु न भिडियो।
हामी खुब इन्जोय भइरहेको छ है। भाषा पाठशालाको यो बार्बिक्यू प्रोग्राम, विवेकजीको फेयरवेल प्रोग्राम।
दाइ नमस्कार, के के भइरहेछ आज, कतिको रमाइलो भएको छ यसो भनिदिनु कि।
ए नमस्कार भाइ, मलाई त के थाहा छैन, भर्खर आएको, मलाई त केही थाहा छैन। अब यहाँ आउने हाम्रो एक वर्ष यता यता भन्नुभयो जीवनजीलाई।
दाइ नमस्कार।
नमस्ते भाइ, आफ्नो एजुकेसनलाई कम्प्लिट गरेर फेरि नेपाल जाँदै हुनुहुन्छ। यसरी हामीले हरेक हाम्रो नेपालबाट आउने साथीभाइहरूलाई यसरी विदाई गर्न पाउँदा म धेरै खुसी छु। सधैँभरि हामी यस्तो कार्यक्रममा जो नेपालबाट आउनुहुन्छ आफ्नो ग्रेजुएसन लिएर नेपालको लागि, आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि के गर्ने सोच बनाएर नेपाल जाँदै हुनुहुन्छ, उहाँलाई अल the best. र हाम्रो होल भाषा पाठशालाको तर्फबाट पनि उहाँलाई अग्रिम बेस्ट अफ लक भन्न चाहन्छु।
विवेकजीको यो फेयरवेल भए पनि अब यसलाई दुःख नमानेर खुसी मानेर हामीले मनाइरहेका छौँ होइन। यो बार्बिक्यू पनि ल्याम्ब साह्रै मिठो रहेछ, सबैले खानुभयो कि खानु भएन बरु?
दामी दामी, एकदम ठिक दाइ।
ल।
अब आज चाहिँ हामी अब मेरो हाउसमेट पनि हो होइन, मेरो अब दाइ जस्तो नि हो, साथी जस्तो नि हो, विवेक सापकोटा। उहाँ चाहिँ अब यहाँ आफ्नो अध्ययन सकेर, पिएचडी सकेर अब कमिङ भन्नाले नेक्स्ट सन्डे अब उहाँ नेपाल फर्किँदै हुनुहुन्छ होइन। उहाँको बिदाईको लागि चाहिँ आज हाम्रो यो भाषा पाठशाला समूहले भनौँ न एउटा यसो बिदाई कार्यक्रम आयोजना गरेको हो होइन। शुभकामना होइन, अब नेपाल राम्रोसँग फर्केर अझ राम्रो प्रगति होस्, उत्तरोत्तर प्रगति होस्, त्यही शुभकामना दिन चाहन्छु। र हाम्रो यो भाषा पाठशालाले यस्तो कार्यक्रमहरू जो उहाँबाट सुरुवात गर्यो होइन, यसलाई चाहिँ निरन्तरता दिँदै जाओस्।
सँगसँगै घरतिर जाने हो, घरतिर जाने हो, नगएसम्म रातभरि खाने हो, बल्ल पर।
कति खाने हो त्यो
नाचेकै हामी सब बाँचौँला, हामी सब बाँचौँला, दुई चार कार्टन त्यसै नि बचौँला। बल्ल पर्यो निर्माया माकुरी जालैमा। हामी बाँचौँला, हामी बाँचौँला, दुई चार कार्टन त्यसै नै बचौँला। बल्ल पर्यो निर्माया।
चिकन पाएको है साथी, चिकन पाएको ल।
कति जाति खानी हो बियर, ए अङ्ग्रेजी बियर, अङ्ग्रेजी बियर, कति खानी हो बियर, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए कुरा गर्दा नगर माइन्ड, नगर माइन्ड, दुई चार बोतल आउँदैछ वाइन।
नभन त्यसरी, नभन त्यसरी, यो मनमा पिर पर्छ बेसरी। बल्ल पर्यो निर्माया।
ल है, तोला तोलामा बिक्ने चाहिँ सुन, अब लास्ट हो।
बगेको आँसुमा, बगेको आँसुमा, के राखेको छ त्यो जाबो मासुमा। बल्ल पर्यो निर्माया माकुरी।